ठिक छ भाइ। चोर फडालाई र बलात्कारीलाई र त्यो अपराधीलाई चाहिँ तपाईँको हामीले पनि के भन्छौँ भने मिल्छ भनेसम्म फाँसीकै सजाय हुनुपर्छ भन्छौँ। किनभने संविधान संशोधन गरेर मिलाउन सकिन्छ भने त्यो फाँसीको सजाय हुनुपर्छ। किनभने चाहिँ उसले बलात्कारपछि हत्याको दुष्प्रयास गरेर पनि उसलाई चाहिँ एउटा नाबालिकालाई जसको चाहिँ दुधे बच्चा हो उसलाई चाहिँ हत्या गरेको छ। त्यसै कारणले गर्दा यो क्रूर चाहिँ व्यक्तिलाई क्रूर खालकै एकदम कडा खालकै चाहिँ तपाईँको चाहिँ सजाय हुनुपर्छ जस्तो लाग्छ र ती बालिकालाई चाहिँ न्याय हुनुपर्छ। कुनै पनि हिसाबमा यसको न्याय पहलको लागि चाहिँ ढिलाइ नै भइरहेको छ जस्तो पनि लागिरहेछ मलाई क्या।
यस्तो घटना बारम्बार घटिरहनुको कारण के हुन सक्छ? किन किशोरी दुधे बच्चाको समेत बलात्कार भएको अवस्था छ? यो अपराधीहरूको मनोबल कसरी बढ्यो? किन यस्तो बच्चामाथि पनि गिद्धे नजर राख्यो त?
होइन, यसमा देशमा कुनै गिरोह पनि हुनसक्छ यस्ता खालका, होइन? यसलाई हामी त्यसरी पनि बुझ्न सक्छौँ। यो खालका गिरोहहरू पनि हुन सक्छन् यो देशमा र कि यस्ता बालबालिकामाथि चाहिँ आक्रमण गरेर यो देशलाई उथल पुथल गराउने खालको एउटा चाहिँ वातावरण बनाउने पनि हिसाब किताब हुन सक्छ। तर यसलाई मात्रै नलिउँ हामीले, यो व्यक्ति र यस्ता व्यक्ति कसरी उत्पादन हुँदैछन् यो देशमा भन्ने कुरालाई पनि विशेष हामीले ध्यान दिनुपर्ने हुन्छ। तपाईँहरू जस्ता मिडियाले पनि यसलाई विशेष गरी खोजी गर्नुपर्ने हुन्छ र बार बार यस्ता चाहिँ बालबालिकाका लागि आवाज उठाइदिनु पर्ने हुन्छ। आज बालबालिकाको शोषण हुँदाखेरि बालबालिकालाई चाहिँ जुन निकायले चाहिँ रेखदेख गरेर हेर्ने हो, उसलाई चाहिँ विचार गर्ने हो, त्यो मोहन बसेको अवस्था देखिरहेछौँ। त्यो निकायले किन ताजुकता देखाइरहेको छैन, होइन? यी यस्ता बालबालिकाहरूको बार बार हत्या हुनको कारण चाहिँ अब यस्ता खालका कुन संयन्त्रले उसलाई चलाइरहेको पनि हुनसक्छ, विदेशी चलखेल पनि हुनसक्छ। यो देशमा हरेक किसिमका चाहिँ तत्त्वहरू छन्। आजसम्मको राजनीतिक हिसाबमा पनि हरेक किसिमका तत्त्वहरू आएका छन् यहाँ, होइन? अब स्वतन्त्र नागरिकहरूको चाहिँ मन शान्ति हुने गरी चाहिँ यो चाहिँ एउटा तपाईँहरूले चाहिँ उहाँको चाहिँ जस्तो हाम्रो मन्त्रालय होइन, अब बालबालिका तथा चाहिँ के भनिन्छ अब अन्य बालबालिका तथा अब मन्त्रालयहरू छन्।
जस्तै केही महिना अगाडि जेलबाट चाहिँ यस्ता अपराधीहरू, बलात्कारीहरू, हत्याराहरू चाहिँ फरार भएको हामीले सुनेका थियौँ। त्यसकै परिणाम त आज गरिमा चौधरीले भोग्नु परेको त होइन।
एकचोटि फेरि प्रश्न गरिदिनु।
जस्तै केही महिना अगाडि जेलबाट कैदी बन्दीहरू, ज्यानमाराहरू, अपराधीहरू फरार भएका थिए। त्यही फरार भएका कैदीकै परिणामले गर्दाखेरि आज गरिमा चौधरी 3 वर्षका बालिका बलात्कारको शिकार हुनु पुग्यो। यसको परिणाम त हो कि होइन त?
त्यसमा चाहिँ तपाईँको एउटा खालको चाहिँ
यस्तो
प्याक गर्नु।
सुशासन कायम गर, सुशासन कायम गर।
दोषीलाई कारबाही गर, कारबाही गर। हामी बिन्ती होइन, अधिकार हो, अधिकार हो, अधिकार हो। बिन्ती होइन, अधिकार हो, अधिकार हो, अधिकार हो।
अधिकार माग्ने होइन, खोज्ने हो भन्नुभयो। खोज्ने हो मागेर कहिले पाएन, निर्मलाले पाए, मागेर निर्मलाले पाएन। अधिकार भनेको हामीले खोज्नुपर्ने कुरा हो।
निर्मला, निर्मला, Justice for Nirmala, Nirmala, Nirmala. Justice for Garima, Garima, Garima. Justice for Inisha, Inisha, Inisha. Justice for Garima, Garima, Garima. We want justice, we want justice, we want justice, we want justice. Justice, justice. न्याय दे, न्याय दे, गरिमालाई न्याय दे, न्याय दे, न्याय दे। We want justice, we want justice. Justice for Garima, justice for Garima. We want justice, we want justice. बोल्नु पर्यो, बोल्नु पर्यो, बोल्नु पर्यो, बोल्नु पर्यो, बोल्नु पर्यो, बोल्नु पर्यो। न्याय चाहियो, न्याय चाहियो, न्याय चाहियो, न्याय चाहियो। न्याय चाहियो, न्याय चाहियो। सुरक्षा गर, सुरक्षा गर, सुरक्षित गर, सुरक्षित गर। गरिमा, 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 गरिमा। निर्माण गर, निर्माण गर, निर्माण गर, निर्माण गर, निर्माण गर, निर्माण गर। न्याय दे, न्याय दे, न्याय दे, न्याय दे। We want justice, we want justice, we want justice, we want justice. बोल्नै पर्छ, बोल्नै पर्छ, बोल्नै पर्छ, बोल्नै पर्छ, बोल्नै पर्छ, बोल्नै पर्छ। We want justice, we want justice, we want justice. Justice for Garima, justice for Garima. अब justice for Nirmala.
सुरक्षित गर, सुरक्षित गर। दोषीलाई कारबाही गर, कारबाही गर, कारबाही गर। दोषीलाई कारबाही गर, कारबाही गर, कारबाही गर। मानव अधिकार सुरक्षित गर, सुरक्षित गर। It's a right. Justice isn't a request. It's a right. Justice is not a request. It's a right. Justice for Garima. Garima. Justice for Garima. It's a right. न्याय हाम्रो अधिकार हो। अधिकार हो, अधिकार हो। न्याय हाम्रो अधिकार हो। अधिकार हो, अधिकार हो। हामीले कसैको केही मागेको होइन। मागेको होइन, मागेको होइन। आफ्नो अधिकार चाहिएको हो। चाहिएको हो, चाहिएको हो। आफ्नो अधिकार चाहिएको हो। चाहिएको हो, चाहिएको हो। दोषीलाई कारबाही गर। कारबाही गर, कारबाही गर। छोरी चेली सुरक्षित गर। सुरक्षित गर, सुरक्षित गर। छोरी चेली सुरक्षित गर। सुरक्षित गर, सुरक्षित गर। दोषीलाई कारबाही गर। कारबाही गर, कारबाही गर। गरिमालाई न्याय दे। न्याय दे, न्याय दे। गरिमालाई न्याय दे। न्याय दे, न्याय दे। छोरी चेली सुरक्षित गर। सुरक्षित गर, सुरक्षित गर। हामीलाई अर्को गरिमा स्वीकार्य छैन। स्वीकार्य छैन। बाल न्याय सुनिश्चित गर। सुनिश्चित गर, सुनिश्चित गर। बाल न्याय सुनिश्चित गर। सुरक्षित गर, सुरक्षित गर।
We want
न्याय दे, न्याय दे। Justice! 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 बोल्नै पर्छ, बोल्नै पर्छ, बोल्नै पर्छ। कारबाही गर, कारबाही गर, कारबाही गर। गरिमा, गरिमा। Justice! Justice! Justice!
राज्यको प्रायोरिटी, जनताको प्रायोरिटी हो संविधान संशोधन हो। दुई तिहाईको सरकार छ।
जनता दुई ठाउँमा विभाजित भएछन् जस्तो लाग्यो यो चाहिँ।
होइन, यो फाँसीलाई के अरे हत्यारालाई चाहिँ फाँसी नदिएसम्म नि, त्यस्तो कानुन नभएसम्म नि, संविधान कानुन चेन्ज नभएसम्म नि केही पनि हुँदैन। आज बारम्बार अर्को महिला पनि आउँछ। फाँसी दिनुपर्छ। होइन, फाँसीको सजाय हुनुपर्छ। राज्य बनाउने हो भने फाँसीको सजाय।
We want justice! We want justice! We want justice! We want justice! निर्मलालाई न्याय दे! न्याय दे, न्याय दे! निर्मलालाई न्याय दे! न्याय दे, न्याय दे! गरिमालाई न्याय दे! न्याय दे, न्याय दे! गरिमालाई न्याय दे! न्याय दे, न्याय दे! मोहन सरकार बोल्नै पर्छ! बोल्नै पर्छ, बोल्नै पर्छ! मोहन सरकार बोल्नै पर्छ! बोल्नै पर्छ, बोल्नै पर्छ! गरिमालाई न्याय दे! न्याय दे, न्याय दे! गरिमालाई न्याय दे! न्याय दे, न्याय दे! Justice for Garima! Garima, Garima! Justice for Garima! Garima, Garima! Mohan सरकार बोल्नै पर्छ! बोल्नै पर्छ, बोल्नै पर्छ! मोहन सरकार बोल्नै पर्छ! बोल्नै पर्छ, बोल्नै पर्छ! सभ्य समाज निर्माण गर! निर्माण गर, निर्माण गर! सभ्य समाज निर्माण गर! निर्माण गर, निर्माण गर! गरिमालाई न्याय दे! न्याय दे, न्याय दे! छोरी चेली सुरक्षित गर! सुरक्षित गर, सुरक्षित गर! छोरी चेली सुरक्षित गर! सुरक्षित गर, सुरक्षित गर! मानव अधिकार सुरक्षित गर! सुरक्षित गर, सुरक्षित गर! हामीलाई अर्को गरिमा चाहिएन! चाहिएन, चाहिएन! हामीलाई अर्को गरिमा चाहिएन! चाहिएन, चाहिएन! गरिमालाई न्याय दे! न्याय दे, न्याय दे! मानव अधिकार सुरक्षित गर! सुरक्षित गर, सुरक्षित गर! छोरी चेली सुरक्षित गर! सुरक्षित गर, सुरक्षित गर! बोल्नै पर्छ, बोल्नै पर्छ! बोल्नै पर्छ, बोल्नै पर्छ, बोल्नै पर्छ!
चाहिँ काम गर्न सक्छन्, किनभने उनीहरू स्वयं अपराधीकरण भएर, आफू अपराधी स्वयं भएर उनीहरूले एउटा जेल नेलको चाहिँ तपाईँको हावा खाएर त्यहाँको मासु भातको चाहिँ स्वाद चाखेर चाहिँ उहाँहरूले चाहिँ सम्पूर्ण कुराहरू चाहिँ बुझिसक्दाखेरि चाहिँ कुनै कसैको माटो हातबाट चाहिँ उहाँहरू परिचालित भएर चाहिँ यो देशलाई खलबल्याउने हिसाबको चाहिँ कुरा पनि हुन सक्छ यसमा, होइन? त्यसमा नहुन भन्न सकिँदैन।
तर हाम्रो देशले मासु भात खुवाएर जुन यो जेलमा बसेका व्यक्तिहरूलाई पालिरहेको छ, यो चाहिँ अब देशमा चाहिँ जुन व्यक्तिले यस्ता खालका काम गर्छ भने ती व्यक्तिहरूलाई चाहिँ अब खाना पिउन सुत्न बस्नको सुविधा नभइकन यसलाई चाहिँ कुनै क्षेत्रमा लगेर कार्यवाहक काम दिएर र यस्तो जटिल काम हुनु पर्यो कि यो देशले चाहिँ उकास र निकास हुने खालका काममा लगाएर यिनका हातमा चिप राखेर जसरी चाइनाले काम गराउँछ नि अपराधीलाई, त्यो पनि गरेर सक्नु पर्यो। किनकि भात खुवाएर पालेको साँडे जसरी उहाँहरूले चाहिँ अहिले जुन गर्दै हुनुहुन्छ नि, त्यो प्रवृत्ति चाहिँ यो देशले पनि त्यो जेलमा भएका व्यक्तिहरूलाई चाहिँ अब गर्नबाट चाहिँ वञ्चित गर्नुपर्ने पनि अवस्था देखिरहेको छु मैले क्या।
आजको दिनसम्म पनि त्यो फरार कैदीहरू अपराधीहरू चाहिँ पुलिस प्रहरीहरूको चाहिँ पन्जामा आएका छन्। केही फरार कैदीहरू अहिले पनि बेपत्ता छ, लापत्ता छ। तर यो दुई तिहाईको सरकार बनिसक्दा पनि यस्ता अपराधी र बलात्कारीहरूलाई चाहिँ पक्राउ गर्नु नसक्नुको कारण के विदेशी शक्तिको दबाब हो त?
होइन, यहाँ चलखेल विदेशी शक्तिको धेरै हुन्छ के यो देशमा, होइन, अत्याधिक छ होइन। त्यस्ता शक्तिहरूलाई निष्क्रिय पार्नको लागि चाहिँ सर्च अपरेसनहरू चाहिँ बार बार तपाईँको सेना पुलिस सशस्त्रदेखि लिएर हामी आम नागरिकदेखि लिएर पत्रकार मित्रहरूले पनि यसमा साथ सहयोग दिनुपर्छ जस्तो मलाई लाग्छ। ती अपराधीहरू जबसम्म हातमा आउँदैनन् यी विदण्डता अझै पनि हुँदै जान्छ कि जस्तो पनि मलाई आफ्नो फिल भएको छ आफ्नो तर्फबाट चाहिँ।
जस्तै 3 वर्षका दुधे बच्चालाई चाहिँ जुन घरबाट चाहिँ त्यो अपराधीले अपहरण गरेर लगेर चाहिँ बलात्कार गरेको हो कि या त्यो आमा बुवाको लापरवाहीले त्यो बच्चा चाहिँ बलात्कारको शिकार हुनु पुग्यो, के लाग्छ तपाईँको विचारमा?
होइन, यस्तो हुन्छ, अब गाउँ घर छर छिमेककै कुरा छ होइन। उहाँको चाहिँ एउटा चाहिँ भनौँ न फुपाजु फुपूको पनि नाता छ भन्ने जस्तो कुरा सुनेको छु होइन। उसले त त्यो घरबार परिवारको हिसाबले उसलाई त संरक्षण गर्नुपर्ने हो नि त होइन। त्यो अब लगेर अपहरण गरेर चाहिँ अलि पर भनेको छ, 500 मिटर भनेको छ, 500 मिटर अगाडि भनेको छ होइन। अब बच्चा खेल्दै जाँदाको क्रममा पनि हुनसक्छ र उसले त्यो सुनियोचित ढङ्गले उसले चाहिँ त्यो कारण घरबाटै लगेर गर्न सकेको पनि हुनसक्छ। यसलाई ठ्याक्कै भन्न त अब सकिँदैन होइन। त्यो त घटना विस्तृत उहाँको प्रहरीले पनि छानबिन त गरेकै होला, गाउँ परिवारले गाउँलेले अब सबैले भनौँ न, अब त्यसको विशेष छानबिन त गर्नुभएको होला। अब त्यसको प्रत्यक्षदर्शी त आजसम्म छैन, अब त्यसको लागि त म ठ्याक्कै भन्न सक्दिनँ
गरिमा चौधरीको आमा बुवा एउटा सुकुम्बासी बस्तीमा बस्नुहुन्थ्यो। के गरिब भएको कारणले गर्दाखेरि आज गरिमा चौधरी 3 वर्षको दुधे बालकको चाहिँ बलात्कार भएको हो त?
होइन। गरिमा जस्ता हजारौँ बालबालिकाहरू चाहिँ सुकुम्बासीमा अहिले पनि छन् र हामी पनि सुकुम्बासी, स्वयं म महेन्द्र खड्का पनि सुकुम्बासी नै हो, बुझ्नु भएन।
हो।
त्यस कारणले म के भन्छु भने तपाईँको हाम्रा बालबालिका अब यो सरकारले सुरक्षित गर्न सक्दैन भने हामीले बाँस घाँस बाँस कपासका कुराहरू त्यसैको लागि पनि उठाउँदै आएका हुन्। किन भन्दा यो सरकारले, राज्य सरकारले आजभन्दा 30 वर्ष अगाडिदेखि चाहिँ राजाको पालादेखि नै सुकुम्बासीलाई मान्यता दिँदै आएको छ र त्यो ठाउँमा चाहिँ आज राज्यको पनि राम्रो खालको चाहिँ तपाईँको सुरक्षा हामीले देखेका छैनौँ। राज्यले जबसम्म त्यस्ता व्यक्तिहरूलाई सुरक्षा दिएर, स्थान दिएर र यसै देशका नागरिकता बोकेर हिँडेका व्यक्तिलाई सुरक्षित गर्न सक्दैन, तबसम्म यस्ता घटनाहरू र यस्ता अपराधीहरू त्यस्ता ठाउँमा गएर लुकी छिपी होइन बस्न सक्ने बढी सम्भावना देखिन्छ र यस्ता अपराधीहरूलाई भरण पोषण हुने ठाउँ नै त्यस्तो हुन सक्छ जस्तो पनि मलाई लाग्छ।
जस्तै गरिमा चौधरी घरबाट चाहिँ हराइसकेपछि चाहिँ त्यहाँ उनीहरूको आमा बुवाले चाहिँ पुलिस प्रहरीमा गएर चाहिँ निवेदन र उजुरी दर्ता गराउँदाखेरि पुलिस प्रहरीहरूले चाहिँ व्यवस्था गरेर 18 घन्टासम्म चाहिँ खोज तलास केही पनि गरेन भनेर आरोप लागिरहेको छ नि, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
हो। अब यहाँ म के भन्छु भने प्रहरी मित्रहरूलाई यत्रो देशमा हजुरहरू पनि होइन हाम्रै सुरक्षाको लागि र देशको सुरक्षाको लागि भनेर यत्रो सरकारले चाहिँ हजुरहरूलाई खर्च गरेर राखेको छ होइन। त्यसको लागि चाहिँ पेट्रोलिङ भनेको 2 घन्टा 3 घन्टाको बिचमा चाहिँ पेट्रोलिङ 100% जहिले पनि हुनुपर्ने हो। तर म के देख्छु भने गाउँघरमा अहिले पेट्रोलिङको सिस्टम एकदम हराइसकेको अवस्था छ होइन। पुलिस मित्रहरूलाई र सशस्त्र मित्रहरूलाई म के भन्न चाहन्छु भने होइन, अब यो पेट्रोलिङको काम चाहिँ हजुरहरूले त्यस गाउँमा अब तपाईँको जहाँ विकट छ त्यहाँ चाहिँ यो पेट्रोलिङ गरिदिनुपर्छ। किनकि जनताको सुरक्षा भनेको ब्यारेकभित्र बसेर र गाडी चढेर मात्रै हुँदैन होइन, पैदल पेट्रोलिङ भनेको कुरो आजको दिनमा नेपालमा बन्द भइसकेको अवस्था देखेको छु र पैदल पेट्रोलिङ जबसम्म हुँदैन तबसम्म यस्ता घटनाहरू पनि निरन्तर निम्तिन सक्छन् जस्तो पनि लाग्छ मलाई।
आम नागरिकको गुनासो के आइरहेछ भने पुलिस प्रहरीकोमा कुनै पनि पीडितहरूले चाहिँ उजुरी दिँदाखेरि चाहिँ हदप्रति चाहिँ कार्यान्वयन नगर्ने, नसुन्ने, उजुरी दर्ता नगर्ने, व्यवस्था गरेर चुपचाप गरेर बस्ने, जब घटना घटिसकेपछि त्यसपछि चाहिँ पुलिस प्रहरी एक्सनमा उत्रिने अवस्थाको कारणले गर्दाखेरि आज चेलीबेटीको दिनदारे बलात्कार हत्या हुनुपर्ने यस्तो अवस्था आयो। अब यसलाई रोक्नुको लागि यो पुलिस प्रहरी र प्रशासनबाट कस्तो कदम अगाडि बढ्नुपर्छ तपाईँको विचारमा?
होइन, मैले अघि नै भनिहालेँ होइन, सबभन्दा पहिले देशमा चाहिँ पेट्रोलिङको आवश्यकता छ, किनभने प्रत्येक 3 घन्टाको ड्युटी हुन्छ होइन पेट्रोलिङको। त्यो ड्युटी चाहिँ अब पैदल जस्तो पेट्रोलिङ भनेको एउटा तपाईँको चाहिँ अहिले रत्न पार्कबाट आइरहेको छ भने एउटा चाहिँ तपाईँको कोटेश्वरतिरबाट आइरहेको हुन्छ क्या। त्यो हुँदा के हुन्छ भने यस्ता अपराधीहरू जुन ठाउँबाट हिँडे पनि त्यो पेट्रोललाई देख्ने बित्तिकै उनीहरूले यस्ता आपराधिक जन्य घटनाहरू चाहिँ घटाउन अलिक कठिन हुन्छ क्या।
होइन, तपाईँहरूको विचारमा पीडितले चाहिँ जब उजुरी दिएपछि मेरो बालबच्चा हराइरहेछ भनेर खोजी तलास गरिदिनु भनेपछि उजुरी दर्ता गराइसकेपछि त पुलिस प्रहरीले त्यतिखेर कडा एक्सन लिएको भए त समयमा अपराधीलाई त पक्र्नु सक्थ्यो होला नि त।
गर्नु पर्यो त्यो चाहिँ त्यो पर्छ। प्रशासनमा लेटर गएर तपाईँको त्यहाँ दर्ता भइसकेपछि तुरुन्तै तपाईँको सेकेन्डभरमा पुलिस परिचालन हुनुपर्छ। यो राज्यको नीति हो।
नहुनुको कारण के हो त?
नहुनु भनेको एउटा प्रशासनको अब कसरी भनौँ म, अब कमजोरी त म भन्न सक्दिनँ, तर लापरवाही हुनसक्छ भन्न सक्छु म चाहिँ क्या।
यही लापरवाहीको कारणले गर्दाखेरि आज सोझा साझा चेलीबेटीको चाहिँ दिनदारे हत्या मर्डर हिंसा भइरहेछ भनेपछि यसमा के आरोपी मात्रै दोषी हो कि यसमा कानुनका विज्ञहरू पनि दोषी छन्?
होइन, कानुनविदहरू पहिलो कुरो दोषी हुनुहुन्छ, जसले कानुन बनाउनु भयो नि माथिबाट, उहाँहरू पहिलो कुरो दोषी हुनुहुन्छ। तल्लो स्तरको मान्छेलाई जब माथिबाट चाहिँ आउँछ आदेश तब काम गर्ने हो क्या, होइन? एकैचोटि उसले पनि आफ्नो चाहिँ हिसाबले काम गर्न पाउँदैन कुनै पनि ठाउँमा सङ्गठनमा, होइन? आदेश जस्तो हुन्छ त्यो हिसाबले कार्यान्वयन हुने हो र त्यो प्रधानमन्त्री समक्ष पहिलो कुरो पुग्छ त्यस्ता घटनाहरू भइसक्दाखेरि, र प्रधानमन्त्री समक्ष पुग्दाखेरि त्यहाँबाट आदेश भइसकेपछि प्रहरीहरू खटिने हो यस्तो घटनाहरूमा चाहिँ के वास्तविक।
हजुर,
उहाँले चाहिँ कस्तो हुन्छ भने एउटा चौकीले गएर तुरुन्त छानबिन गरिहाल्ने चाहिँ मृतकको अवस्थामा र बलात्कारको अवस्थामा चाहिँ यस्ता घटनामा चाहिँ माथिसम्म रिपोर्ट नपुगिकन अहिलेसम्म चाहिँ कारवाही गर्न नपाउने भन्ने खालका चाहिँ नियमहरू छन् यहाँ। त्यो होइन कि प्रशासनले परिआएको खण्डमा चाहिँ तुरुन्त कारवाही गर्नुपर्छ भन्ने खालको नियम हुने हो भने तपाईँको प्रशासनले पनि तुरुन्तै कारवाही गर्न सक्छ।
जस्तै जो अहिले अपराधीलाई पक्रेको छ नि, अब यो अपराधीलाई अब यो नेपालको सरकारको कानुनले कस्तो सजाय देला तपाईँको विचारमा?
होइन, कस्तो देला भन्ने कुरोमा त आजसम्म हामीले देख्दै आएकामा त तपाईँको अब यसमा त दुईटा मुद्दा छ, बलात्कार सहितको तपाईँको चाहिँ होइन, बलात्कार सहितको चाहिँ हत्या छ, यो डबल छ। बलात्कारको केस पनि छ, हत्याको केस पनि छ। अब बलात्कार र हत्यालाई मिलाउँदा के हुन्छ तपाईँको, होइन? बलात्कार र हत्यालाई मिलाउँदा के हुन्छ त?
गर्नै पर्छ, गर्नै पर्छ, गर्नै पर्छ, गर्नै पर्छ, गर्नै पर्छ, गर्नै पर्छ। निर्माण गर, निर्माण गर, निर्माण गर। दोषीलाई सजाय दे, दोषीलाई सजाय दे। Justice for Garima, Garima, Garima. Justice for Garima, Garima, Garima.
अनि हजारौँ महिलाहरू चाहिँ कति न्यायको खोजीमा छन्, कतिपय बलात्कारपछि हत्या भएको छ। यस्ता साना नानीहरू देशमा अराजकता मौलिन्छ, अराजकता मौलिन्छ। संविधान।
हस्, धन्यवाद। हस्, हाम्रो आवाजलाई पनि।